कहाँ पुगेछ भन्दा परमेश्वरको अदालतमा पुग्यो भनेर 23 अध्यायको 1 पदमा लेखेको छ। शीर्षक पढौँ, अय्यूब आफ्नो मुद्दा परमेश्वरको अदालतमा पेश गर्न चाहन्छन्। यहाँ त मिलेन मिलेन, म मेरो मामला चाहिँ माथि लगेर जाने। सुन्नुहुँदैछ? अहिलेको पिक्चर है यो, सबजना सुनिराख्नुहोस्। अहिलेको घरको पिक्चर, अहिलेको परिवारको पिक्चर, अहिलेको मण्डलीको पिक्चर, अहिलेको विश्वव्यापी मण्डलीको पिक्चर हो यो। हम किसी से कम नै, केस लिएर जाइन्छ, मिलाउला नि त माथि त भनेर भन्दैछन् सबजनाले। तर अहिलेको त क्रिस्चियनको त मेरो विवेक सफा छ, मैले यस्तो यस्तो गरेको छु भनेर भन्न सक्दैनन्। तर अयुबको त कुरा के रहेछ? प्रार्थना चोखो रहेछ। अब हेर्नुहोस्, 29 अध्यायमा आउँदाखेरि उनले पहिलाको दिन सम्झना गर्छन्। 2 पद, बितेका महिनामा जस्तो परमेश्वरले मलाई सुरक्षित राख्नुभएको दिनमा जस्तो मेरो अवस्था थियो, पहिलाको कुरा याद गर्छन्। अनि 5 पद, जुन बेला सर्वशक्तिमान मेरै साथमा हुनुहुन्थ्यो, मेरा छोराछोरीहरू मेरा वरिपरि हुन्थे। अब एकताल तल 8 पद, जवान मानिसहरूले मलाई देख्दै आफूलाई लुकाउँथे, वृद्धहरू उठ्थे र खडा हुन्थे। 9 पद, शासकहरू बोल्न छोड्थे, आफ्नो हात आफ्नो मुखमाथि राख्थे। 12 पद, किनकि मलाई पुकार्ने गरिबलाई, टुरा र असहायलाई म छुटकारा दिन्थेँ। 13 पद, नष्ट हुन लागेको व्यक्तिको आशीर्वाद म माथि आउँथ्यो अनि म विधवाको हृदयलाई हर्षको गीतले गीत गाउने तुल्याउँथेँ। 14 पद, न्याय र खास्टो मुकुट सरह हुन्थ्यो। 15 पद, अन्धाका निम्ति म आँखाहरू थिएँ, लङ्गडाका निम्ति म पाउहरू थिएँ, गरिबहरूका निम्ति बाबु थिएँ, अनि जुन मुद्दा म जान्दिनँ थिएँ त्यसको जाँच पडताल म गर्थेँ। हेर्नुहोस् त, अहिले को मान्छेले यस्तो भन्न सक्छ? प्रत्येक विश्वासी अन्धा लुलाको लागि म आँखा थिएँ, लङ्गडाको निम्ति म खुट्टा थिएँ, मलाई जवानहरूले बाटो हेर्थे, मैले गरिबलाई कहिले भोकै, यसले यसो भन्छ, गरिब मेरो समयमा म पुगिसरी आउँदा गरिबहरू कहिले बाहिर सुतेनन्, सबजनालाई क्याम्प दिन्थेँ भन्छ। यहाँ 25 पद, म तिनीहरूको बाटो चुनिदिन्थेँ, प्रधान भएर बस्थेँ, इत्यादि इत्यादि। अब 31 पदमा जाँदा यति साह्रो अहिले हामीले जुन चाहिँ आज्ञा पाएका छौँ नि, तिमीहरूको आँखालाई निर्मल राख, जस कसैले कुनै पनि स्त्रीलाई मरदलाई अशुद्ध विचारले हेर्छ, व्यभिचार गर्छ भनेको छ, त्यो त अयुबले पढेका पनि थिएनन्। तर त्यति बेलै 31 अध्यायको 1 पदमा कुनै स्त्रीलाई मैले खराबी आँखाले हेरेको छैन भनेर त्यसो भने। अनि त्यति मात्रै कहाँ हो र, यहाँनिर हामी पाउँछौँ 31 अध्याय, यदि 31:24, यदि मैले सुनलाई मेरो आशा तुल्याएको छु भनेपछि उनी सुन चाँदीलाई पनि केही जस्तो पनि नमान्ने। अहिले त्यस्तो विश्वासी भेटिन्छ र? सुन चाँदीलाई पनि केही जस्तो नमान्ने। 25 पद, मेरो धन सम्पत्ति धेरै भएकोले र मेरो हातले प्रशस्त गरी प्राप्त गरेको कारणले म रमाएको छु भने। 32 पद, कुनै परदेशीले सडकमा बास बस्नु परेन, किनकि मैले यात्रीका निम्ति आफ्ना ढोकाहरू खोलिदिएँ भनेपछि ल अयुबको अगाडि अहिले कुन चाहिँ क्रिस्चियनले च्यालेन्ज गर्न सक्छ? प्रत्येक विधवाको निम्ति म आज भरपुरी भइदिएँ, प्रत्येक लङ्गडाको निम्ति खुट्टा भइदिएँ, प्रत्येक अन्धाको निम्ति म आँखा भइदिएँ, मैले प्रत्येक मान्छेलाई सडकमा सुत्न दिइनँ, मैले मेरो आँखालाई चोखो राखेँ, मेरो प्रार्थनामा सिद्धता थियो। कसले भन्न सक्छ? यस्तो व्यक्ति उनले बोल्न सुहाउँथ्यो, उनले बोलेको कुरा संसारको मान्छेले पनि 10मा 10 दिन्छ। तर याद गर्नुहोस्, परमेश्वरले देख्नुभयो यो त डिस्कस डिबेट बढ्दै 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 परमेश्वरको माथि अदालतमा आइपुग्यो। अनि परमेश्वरलाई हस्तक्षेप गर्न कर लाग्यो। अनि परमेश्वर आउनुभयो, साह्रै ज्यादा बोलेको देख्नुभयो। एउटाले आउँछ एक भारी दाउरा हाल्छ, अर्कोले आउँछ एक जर्किन मट्टीतेल हाल्छ, अर्कोले फेरि आगो बाल्दै गयो, एउटाले सान्त्वना दिन आएको, तेरो छोराछोरीले पाप गर्दा यस्तो भएको, अधर्म नगरी मान्छे यस्तो कहाँ हुन्छ भने आगै मात्रै लाग्यो। यो चाहिँ संसारमा अहिले क्रिस्चियनिटीको नक्सा हो। प्रत्येक कोही पनि बोल्नदेखि पछाडि सर्न चाहँदैन। अनि परमेश्वरले लास्टमा अन्तमा गएर हस्तक्षेप गर्नुभयो। अयुबलाई सोध्नुभयो, ज्यादै बोल्ने को को हो? जताभावी यो बोलेको बोलेकै गर्ने को को हो? न्यायसङ्गत कुरा नगरी मेरो बारेमा मेरो कुरा नसुनिकन बोल्ने को को हो भनेर प्रभुले हस्तक्षेप गर्नुभयो। हस्तक्षेप गरिसकेपछि एउटा क्वेसन सोध्नुभयो अयुबको किताब 38 अध्यायको 4 पदमा, मैले पृथ्वीको जग बसाल्दा तिमी कहाँ थियौ? एन्सर छैन। त्यसले गर्दा सुन्नुहोस्, हामी जति नै डिस्कस डिबेट परे तापनि जब प्रभुको अगाडि उभिन्छौँ नि, 1000वटा प्रश्न सोध्नुभयो भने एउटाको पनि जवाब दिन सक्दैन मान्छेले। अनि पृथ्वी तलमा चाहिँ ट्राफिकले सिटी बजाउन्जेलसम्म बोले बोले गर्छ। तब त्यति सुनिसकेपछि 4 पद के भन्दछ? हेर्नुहोस्, म नीच हुँ, म तपाईँलाई के जवाब दिउँ? म मेरो हात आफ्नो मुखमाथि राख्नेछु। 5 पद, एकपल्ट त बोलेँ तर अब म जवाब दिने छैन। दुईपल्ट पनि बोलेँ तर अब म अघि बढ्ने छैन। जब परमेश्वरले हस्तक्षेप गर्नुभयो भने अघि मैले के भने, अहिले यहाँ परमेश्वर बिचमा आउनुभयो भनेदेखि एक महिनासम्म मान्छे बसेको बसेको।
हेरे हेरेको कोही पनि बोल्दैन। कुनै बुढीले बुढालाई, बुढाले बुढीलाई होच्याउँदैन, दबाउँदैन पनि, कोही केटाकेटी कराउँदैन, किन परमेश्वर आउनु भएको छ। अनि यो परमेश्वर चाहिँ हृदयमा आउनु भएको छ। अनि यो कुरो चाहिँ थ्योरीमा, सिद्धान्तमा मात्रै छ, यो कुरो व्यवहारमा ल्याएको छैन। परमेश्वर तपाईँको हृदयभित्र बस्नुहुन्छ भने तपाईँ कति चुपचाप लाग्नुहोस्। कुनै पनि कुरामा तपाईँले आफ्नो कुरा अगाडिपट्टि पेस गरेर, वकालत गरेर, मामला मुकदमा लडेर साबित गर्न चाहनुहुँदैछ भने चाहिँ परमेश्वरको दृष्टिमा घिनलाग्दो कुरा हो त्यो। त्यो त प्रभु यीशु मसीह हिँडेको बाटोमा हिँड्नु पर्यो, त्यहाँ चाहिँ चुपचाप चुपचाप बस्नुपर्छ। यति साह्रो चुपचाप तपाईँ र मेरो नाम कसैले सोध्यो भने चाहिँ नबोली बस्नु भनेको होइन। लाटा रहेछ भनेर लगेर हालिदिन्छ जेलमा। नाम बोल भन्नुहोस्, बाटो कता हो देखाइदिनुहोस्। तर तपाईँ र मलाई पृथ्वी तलमा बाँच्दाखेरि कुनै पनि कुरा हस्तक्षेप, अन्याय, अत्याचारको कुरा, सानोभन्दा सानो कुरा आयो भने तपाईँ क्रिस्चियन भएको नाताले पितालाई हेरेर तपाईँ चुप लाएर बस्नुपर्छ। अनि आज बाइबलमा 42 अध्यायमा आउँदाखेरि के भएनस्, किन त्यसरी बोलेको रहेछ? 42:3 पद, त्यो को हो जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ? यसै कारण जे मैले बुझिनँ त्यही मैले बोलेँ, कुराहरू जो मेरा निम्ति साह्रै अद्भुत थिए त्यो मैले जानिनँ। 6 पद, यसै कारण म आफूलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। देख्नुभयो, अय्यूब जस्तो मान्छेलाई पनि स्वर्गबाट हुकुम आयो भने चाहिँ नबो हुनुहुन्छ, यता बाइबल स्टडी गऱ्यो भने त्यतै खुसी हुनुहुन्छ, यहाँ पनि चर्च घर, वहाँ पनि चर्च घर, तर कोही पनि आफ्नो कुरा बोल्नदेखि चाहिँ कोही पछाडि सरेको छैन। प्रभु यीशु मसीह हिँडेको बाटोमा त कहिले छोड्यो छोड्यो। अय्यूब जस्तो मान्छेले पश्चाताप गर्नु पर्यो। तर बाइबलले भन्छ हाम्रो बोल्ने ठाउँ कहीँ पनि छैन। जुनै पनि कुरा होस्, हे पिता तपाईँ जान्नुहुन्छ, मेरो भन्नु केही पनि छैन। र अघि अय्यूबले के भन्यो? मेरो आँखाले देखेको छ, म जान्दछु भन्यो, तर प्रभु यीशु मसीहलाई हेर्न बिर्स्यो। प्रभु यीशु मसीहको बारेमा के लेखेको छ? आँखा थियो देख्थ्यो तर पनि देख्दैन, कान थियो मेरो छोराको सुन्थ्यो तर पनि सुन्दैन। भनेको चाहिँ आँखाले बहुत कुरा देखिन्छ, क्या म के जान्नु, मैले त देखेको यो आँखाले, तर प्रभुले कस्तो प्रकार देखेको म जान्दिनँ, म कसैको बारेमा कुरा गर्नु छैन। कानले केही कुरा सुने, कानले त सुने नि मेरो च्याउ जस्तो कानले, खास कुरा के हो कि होइन म प्रभु जान्नुहुन्छ, म जान्दिनँ, म कसैको बारेमा कुरा गर्दिनँ। त्यसले गर्दा मैले छुटकारा पाएको कुरा सुन्नुहोस्, कसैको बारेमा म निन्दा गर्दिनँ, घोर पाप हो। कसै कुनै क्रिस्चियन मातेर लडेकै भेटाएँ मैले, बेविचारकै पापमा पक्राउ परेँ भने म कसैलाई बुढीलाई लगाएर पनि सुनाउँदिनँ, कुनै साथीलाई लगाएर पनि सुनाउँदिनँ, किनभने परमेश्वरले न्याय गर्नुहुन्छ, म उसको लागि प्रार्थना मात्रै गरिदिन्छु। त्यसले गर्दा मेरोबाट चुइँ चाराना पैसा त्यो के भन्छ चुइँयाकोबाट ननिस्के जस्तो मेरो मुखबाट मैले प्रभुलाई प्रार्थना गर्दा गर्दा अहिले मेरो मुखबाट कुनै पनि कुरा निस्केर ए तिमोथीले पनि यस्तो गर्दै थियो त भन्न कसैले सक्दैन, किनभने मैले खास कुरा चाहिँ चुपचाप लागेर बस्नुपर्दछ। त्यो चाहिँ धन हो, त्यो चाहिँ सम्पत्ति हो। एकजना मान्छे।